नमस्कार, हार्दिक न्यौपाने भ्लगमा फेरि पनि स्वागत छ। म दामोदर न्यौपाने, उहाँ हार्दिक न्यौपाने। हार्दिकलाई स्वागत छ यो भ्लगमा।
धन्यवाद।
आज चाहिँ हामी हार्दिकले लेखेको पहिलो किताबको बारेमा कुरा गर्न आएका छौँ र त्यो पहिलो किताबको साथमा अरू कुराहरू पनि गरिनेछ किताबको सेरोफेरोमा बसेर। यो चाहिँ धेरै लामो हुने छैन कुराकानी, छोटो नै हुनेछ। तर हार्दिकले जे बोल्छन् खुलेर बोल्छन्, यस हिसाबले यो अन्तर्वार्ता पनि तपाईँहरूको लागि रोचक हुनेछ, शिक्षाप्रद हुनेछ र यो अघिल्लो अन्तर्वार्ताहरू जस्तै। अब हार्दिकलाई प्रश्नतिर जाउँ।
ओके,
प्रश्न सामना गर्न तयार? यो चाहिँ पहिलो किताब आउँदैछ बजारमा, लगभग अन्तिम चरणमा पुगेको छ। कस्तो लागिरहेछ किताब?
मजा आइरहेको, राम्रो लागिरहेको। ठ्याक्क डेट भनिदिउँ कहिले आउँछ? ठ्याक्क आज कति गते?
आज 12।
12। आज 12 गते ठ्याक्क अझै 8 दिन पर्खिनुहोस्। ठ्याक्क कार्तिकको 20 गते 2081 कार्तिक 20 गते मेरो बर्थडेको दिनै यो किताब आउनेछ,
नाम के पो छ भन्ने?
जादुमय सिंह।
तिमीले साथीहरूलाई चाहिँ भनेको थिएन क्या हो, तिम्रो स्कुलमा गएको थियो, हार्दिक किताबको नाम के हो भनेर सोधिरहेको थिएँ। अनि हार्दिकले सरप्राइज दिन नभन्या होला भनेर हामीले चाहिँ भन्ने होइन। त्यो के हो नाम सब खुलासा गरिदिउँ न उनीहरूलाई।
मेरो किताबको नाम चाहिँ जादुमय सिंह।
यो कहिले लेखेको हो? यो
भयो होला 5 वर्ष अगाडि जति, 5, 3, 4, 5 वर्ष।
कोभिडको बेला लेखेको हो। कोभिडको पहिलो लकडाउनमै लेखेको हो भनेपछि 76 साल, 4 4.5 वर्ष,
पहिलो लकडाउन। 4 वर्ष, 4 वर्ष, 4 कुन कति भयो होला नि 5 वर्ष। त्यसो भए त 76 साल अनि 81को
4.5, 46, 81को
आधी घटिसक्यो, 81को 5 वर्ष जति भयो।
भनेपछि 4.5 वर्ष कुरियो किताब आउन।
4.5 वर्ष बल्ल प्रकाशकले निकाल्ने भन्यो।
के यो चाहिँ किन ढिला भएछ?
एक त त्यो त्यही बेला निकाल्ने भन्दाखेरि लकडाउनले निकाल्न दिएन। लकडाउन त लगभग 3-4 वर्ष लाग्यो कि लागेन?
लाग्यो 3 वर्ष त लकडाउन नै भयो यताउता।
3 वर्ष लकडाउनै भयो। 3 वर्ष लकडाउनमै कुर्नु पऱ्यो। अनि 2 वर्ष कहाँ अर्को ठाउँमा के के भयो। मेरो गेम क्रिकेटलाई नै हल्का प्रायोरिटी दिने भयो क्या। अब 2-3 वर्ष अगाडिदेखि चाहिँ मैले क्रिकेट चाहिँ हल्का प्रोफेसनली नै खेल्न थालेको क्या। त्यहाँदेखि क्रिकेटलाई फोकस गर्दा लेख्न अलिक कम कम लेख्न थालेँ।
त्यो लेख्न थालेको कुरा आफ्नो ठाउँमा छ, अहिले पछि कुरा गरौँला। यो चाहिँ जस्तै
त्यो प्रकाशनहरूले ननिकालेर प्रकाशकहरूले ढिला गरिदिएर रोकियो।
ए कारण त्यो भनेपछि त्यो कथा चाहिँ कस्तो छ? त्यो जादुमय सिंहको कथा अलिकति त्यो छोटकरीमा त्यसको।
अब कथा त नभनौँ होला, किनभने अब यहाँबाट क्युरियोसिटी बनाउनु पर्छ, नत्र अहिले कथा भन्यो भने समरी भनिहाल्यो भने अब कतिजनाले किन्नु न समरी थाहा पाइहाल्यो भनेर, त्यही भएर म भन्दिनँ। हल्का कस्तो छ भने त्यसमा चाहिँ मोरल के छ भनेदेखि दुष्ट काम गर्ने बदमासी गर्नेहरूलाई चाहिँ कसैले पनि मन पराउँदैन भन्ने यसमा लेखेको छ क्या।
ए भनेपछि त्यो पात्र चाहिँ कस्तो छ? पहिला दुष्ट हुने, बदमास हुने, पछाडि सुध्रेको कथा, त्यो टाइपको?
कसरी सुध्रे चाहिँ म भन्दिनँ, फेरि थाहा पाएपछि क्युरियोसिटी नै हुँदैन।
ए किताबमा क्युरियोसिटी राख्न खोजेको। अनि त्यो किताब चाहिँ कसरी लेखियो, अलिकति लेख्ने बेलाको अवस्थाको अलिकति कुरा गरौँ न।
लेख्ने बेलामा चाहिँ कस्तो भयो भनेदेखि बाबाले किताब लेख्ने होइन, त्यो बेलामा कतिवटा 6वटा किताब, 6, 7, 8, 7-8वटा किताब लेखिसक्नु भएको थियो, 6वटा जति होला।
6-7वटा, 7-8वटा, त्यस्तै होला।
त्यसपछि नै दुईवटा किताब त निकालिसक्नुभयो, 10 प्रथाको रूप र घरको शिक्षा।
हो हो।
6वटा किताब 7वटा किताब जति हुँदाखेरि अब तपाईँले 7वटा किताब लेख्नु भएको थियो नि, मलाई पनि कस्तो लेख्न मन लाग्यो क्या। अनि लेखौँ लेखौँ भन्दाखेरि
भनेपछि के बजारमा नि बाबा किताब देखिन्थ्यो भन्ने टाइपको कुरा?
देखिन्थ्यो। अब एउटा त्यो के अरे त्यो भोटाहिटीमा गएको थिएँ पहिल्यै।
बजारमा।
अनि त्यस ठ्याक्क डिस्प्लेमा नै सम्पदा लडाइ भनेर रहेछ क्या डिस्प्लेमा। त्यतिखेर बा तपाईँको किताब भनेर भनेको थियो, तपाईँलाई याद छ भने, स्कुटी पार्क गर्ने ठाउँमा।
हो।
त्यहाँदेखि मलाई हल्का प्रोत्साहन हुन थाल्यो।
भनेपछि बजारमा बाबा किताब देखियो, मेरो पनि बजारमा यसरी किताब आए चाहिँ हुन्थ्यो भनेर भित्री उसमा चाहिँ हुटुटी जाग्यो भनौँ न। अनि त्यो लेख्ने अनि यो कथा चाहिँ कसरी फुर्यो?
अब मैले युट्युबमा नि कथाहरू हेरिरहन्थेँ, त्यहाँबाट नि दिमागमा कथाहरू आइरहन्थ्यो कि। अनि हल्का युट्युबमा त्यो हुन्छ नि जादुमय त्यस्तो के के नयाँ जादुमय आउँछ नि त्यस्तो। अनि बस्दा बस्दै बाबाको कानमा बसेर लेख्थेँ क्या म। अनि बस्दा बस्दै आफै बनाउँदा बनाउँदै दिमागमा फुर्थ्यो कि।
ए, अनि घरमा कथा पनि सुन्थ्यौ? कथा सुनेका सम्झना, त्यो सम्झना छ अलिकति भनिदिउ।
बाबाले तपाईँले सुनाउनुहुन्थ्यो नि बिरबलहरूको बारेमा, बिरबलले चतुराई गर्ने त्यस्तो त्यस्तो हुन्छ कि नि। राति सुत्ने बेला चाहिँ मलाई कथा नभई निन्द्रै नलाग्ने, त्यो पनि बाबाले भन्नुपर्ने, मम्मीले भन्दा नहुने।
किन त बाबाले भन्नु?
तपाईँको प्रोनाउन्सिएसन नै हल्का हल्कै शैली हुन्छ नि बोल्ने, त्यो अर्कै छ है।
ए, त्यो बाबाको त्यसबाट पनि कथा प्रोत्साहन आयो, दिमागमा चाहिँ फुर्यो।
बल लेख्ने प्रोत्साहन आयो।
अनि कथा मात्र लेख्यौ कि अरू पनि लेख्यौ नि तिमीले? नन फिक्सन पनि?
आर्टिकल लेखेँ, कविता लेखेँ। मेरो एउटा कविता चाहिँ मेरो भाइ ज्ञानी छ, छिट्टै उठ्ने बानी छ, मलाई कहिले कुट्दैन, त्यस्तो त्यस्तो
त्यो थियो, त्यो त कता मुनामा पनि छापिएको थियो, छापिएको छ।
छ।
अनि पत्रिकाहरूमा पनि छापियो, अनलाइनहरू पनि छापियो। तिमीलाई सेतोपाटीमा त लेख्नु भनेरै तिमीलाई पहिलोचोटि भनिएको थियो होइन?
सेतोपाटीले नै भने होइन, सेतोपाटीले नै भने होइन त्यो जादुमय सिंहको न्युज बनाएर पठा भनेर, कि त्यो अर्कै हो?
त्यो अर्कै हो, त्यसो न्युज पठाए त अलि पछि हो।
त्यो पछिकै कुरा गरेँ।
त्यो त के पो थियो, पाठशाला खबर भन्ने थियो, पाठशाला खबर भन्नेले त्यो न्युज बनाएको हो।
मैले कोभिडको बारेमा पनि लेखाएको छु, कोभिडले कसरी आयो, कस्तो कस्तो भयो भनेर।
त्यो आर्टिकल छ होइन? त्यो चाहिँ कसरी त्यो कोभिडको बेलाको कस्तो डरहरू त्यस्तो केही थियो, अलिकति केही सम्झनाहरू छ?
मलाई डर लाग्थ्यो, तर मलाई लाग्छ भन्ने डर लाग्दैन थियो, फ्यामिली मेम्बरहरूलाई लाग्छ भन्ने डर लाग्थ्यो कि।
किन त तिमीलाई किन नलाग्नु, फ्यामिली मेम्बरलाई किन नलाग्नु? लाग्नु?
अब मलाई रोग लाग्यो अनि मलाई गाह्रो भयो भने मलाई हुन्छ नि त, अनि अब अरूको पीडा देख्नु पर्दैन नि त, अरूलाई गाह्रो भएको, अरूलाई ज्वरो आएको, अरू आफै उता भएको। अनि अब मामुलाई पनि भयो, त्यतिखेर चाहिँ मैले फिलै गरेको थिएँ कि मामुलाई हुन्छ नि त्यो गाह्रो भएको सबै फिल गरेको थिएँ कि। अनि त्यतिखेर मलाई कस्तो स्कुलमा पनि मामुकै याद आइरहन्थ्यो अनि रुनु जस्तै हुन्थ्यो क्या।
ए
तपाईँलाई पनि निमोनिया भएर त्यो आइसियुमा म बरु मलाई भए भए के हुन्न थियो क्या मलाई।
सहिन्थ्यो, आफूलाई भए सहिन्थ्यो, तर परिवारमा अरूको हुँदाखेरि सहन चाहिँ गाह्रो।
गाह्रो हुन्थ्यो।
ए, अनि त्यही कुराले चाहिँ अलिकति लेखौँ लेखौँ जस्तो पनि लाग्यो त्यो बेला।
टाइम पास गर्न, टाइम पास पनि, अनि आफूलाई टाइम पास त हल्का 5% को कुरा भयो, अरू चाहिँ आफूले जानेको कुराहरू हुन्छ नि, त्यो चाहिँ एउटा मलाई पहिला प्लेटफर्म जस्तै लाग्थ्यो क्या। अहिले चाहिँ त्यो नलेज गेन गर्ने र सेयर गर्ने कुरा लाग्छ। पहिला चाहिँ मलाई त्यो आफूलाई बनाउने प्लेटफर्म लाग्थ्यो क्या किताब लेख्ने भनेको चाहिँ।
ए
अब हल्का त्यो लकडाउनको बेला त झ्याउ लाग्ने के के हुन्छ नि त, त्यतिखेर चाहिँ मलाई आर्टिकल लेख्न एकदमै रमाइलो लाग्थ्यो कि। अनि त्यही भएर मलाई टाइम पास जस्तो पनि लाग्थ्यो 5% चाहिँ।
ए, भनेपछि त्यो बेला आख्यान, गैर आख्यान लेखहरू पनि लेखियो, कथाहरू पनि लेखियो होइन? कथाहरू याद छ? अरू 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 कथाहरू थुप्रै लेखाएको छ त्यो बेला।
जादुमय खेलौना चाहिँ मेरो सबभन्दा पहिलो किताब थियो।
ए पहिलो
त्यसपछि कमिलाको के भन्ने थियो,
कमिलाको हात्ती र कमिला भन्ने
हात्ती र कमिला बर्थडे के के थियो,
हो, बर्थडे केलाई चाहिँ उपहार दिएन, त्यसपछि तिनीहरूको युद्ध भयो।
अनि युद्ध भयो अनि कमिलाले हात्ती मारिदियो, त्यस्तै त्यस्तै के थियो। अनि त्यसपछि अर्को हवाईजहाजको यात्रा, त्यो सबभन्दा राम्रो त्यही हो अहिले।
हवाईजहाजको यात्रा, त्यसको त चित्र पनि 4 वर्ष अगाडि चित्र बनिसक्यो हो, तर त्यो साङ्ग्रिला बुकले ल्याउने पनि भनेको थियो, त्यो चित्र पनि के के भएको थियो, पछि फलो पनि गरिएन, कोभिड पनि भयो।
चित्र पनि धेरै पहिला चित्र बनिसकेको थियो, तर प्रकाश ल्याएन।
त्यसपछि
त्यसपछि भएको कोभिड
कोभिड भएको, मलाई पनि तिमीलाई पनि भयो। भनेपछि 8-10वटा कथाहरू छन् त्यो बेला।
छन्, बढी नै छन्।
अनि त्यो हवाईजहाजको यात्राको केही कथाहरू याद छ?
अब त्यसको त कहिले आउँछ थाहा छैन, त्यति बेरसम्म यो भ्लगको सुनेर बिर्सी पनि सक्नुहुन्छ कि थाहा छैन।
त्यो कुरा त्यति सबै छाप्ने हो, त्यो ल्याउने हो।
त्यही भएर त्यसको चाहिँ म भनिदिन्छु। त्यसमा चाहिँ एउटा चिन्टु र मिन्टु भन्ने हुन्छ होइन, अनि चिन्टु र मिन्टुको के नाम हुन्छ ठ्याक्कै याद भएन, तर तिनीहरू चाहिँ गरिब हुन्छन्। अनि एउटा को चाहिँ धनी हुन्छ, अनि त्यसले चाहिँ खाना दिने ओर्ने गर्थ्यो कि। अनि त्यसपछि उनीहरूले व्यापार गर्ने सोध्छन्, अनि व्यापार गर्ने सोचेपछि
त्यो हवाईजहाजको यात्रा होला, त्यो इन्टु र चिन्टु होइन, त्यसमा त रामु र श्यामु यस्तै छ।
रामु र श्यामु त्यस्तै के के छ, हवाई उसको
इन्टु र चिन्टु चाहिँ त्यो हवाईजहाजको उसको के अरे जादुमय खेलौना
खेलौना हो।
हो, जादुमय खेलौना।
अनि तिनीहरूले के के खेलौना बनाएर बेच्ने गर्छन्। अनि त्यसपछि उनीहरूले बाँकी भएको पैसाले चाहिँ फ्लाइट चढेर घुम्न जाने भन्छन्, घुम्न जान्छन्। त्यो प्लेन चाहिँ क्र्यास हुन लागेको हुन्छ। अनि त्यो पाइलटले चाहिँ बचाउँछ, पाइलट कि कसले बचाउँछ। अनि त्यसलाई चाहिँ त्यो प्लेनमा चाहिँ राजा नै हुन्छ, अनि त्यसलाई मन्त्री बनाइदिन्छ, मन्त्री कि सेनापति के बनाइदिन्छ।
त्यो कथा मन्त्री बनाइन्छ, त्यो रमाइलो छन् कमेडी।
रमाइलो छ, कमेडी टाइपको छ।
भनेपछि त्यो बेलाका कथाहरू तिमीले 4 वर्ष अगाडि लेखेको कथाहरू अहिले सम्झिँदा कस्तो लाग्छ?
मलाई हाँस,
हाँस उठ्छ?
किनभने लेभल मिल्दैन नि त, अहिले अर्कै सोचेको हुन्छ। त्यो बेलामा अब त्यही कुरा कस्तो सिरियस लागेको कुरा त्यतिखेर लेखेको हुन्छ, यसले यतिखेर पढ्दा त्यो कमेडी हुन्छ।
किनकि त्यो बेला त्यही बुझिया थियो।
अब तपाईँले नि मेरो एजमा एउटा कथा लेख्नु भएको थियो होला सपोज, अनि तपाईँलाई अब तपाईँको अहिले लेभल त धेरै छ नि त किताब लेख्ने, अब तपाईँले त्यो लेभलको पढ्नु भने तपाईँलाई हाँस उठ्छ कि नै?
मजाले त्यो त अहिले भए यस्तो लेख्थेँ भन्ने हुन्छ।
अनि त्यही भयो, त्यही हो।
अनि त्यो बेला चाहिँ जस्तै त्यो किताब चाहिँ कस्ता बच्चाहरूले पढ्नलाई तिमी सिफारिस गर्छौ? कसले पढेदेखि त्यो रमाइलो हुन्छ? कुन एजका?
वान वान
वानसम्म,
वानसम्म
नर्सरी, केजी, युकेजी, 1, उनीहरूको लागि रमाइलो हुन्छ त्यो, होइन? उनीहरूको लागि मोरल लेसन पनि।
वान।
भनेपछि अब अहिले तिमीले लेख्यौ भने चाहिँ अब कस्तो किताब लेख्छौ होला?
एउटा लेखेको पनि छ, 1.5 वर्ष जति होला, अलि भएको छैन,
अलि भएको छैन, एक वर्ष, 1.5 वर्ष, झन्डै 1.5 वर्षले भएको छैन, एक वर्षै भयो त्यो, एक वर्ष अलिक क्रस गऱ्यो होला।
1.5 वर्ष एक वैशाखतिर लेखा हो। त्यो क्रिकेटको बारेमा लेखेको छ,
भनेपछि त्यो र योमा के फरक छ? राइटिङ प्याटर्नहरू होइन, धेरै कुरा।
धेरै फरक छ। त्यो यो नेपालीमा छ
नाम के पो थियो अहिले लेखा चाहिँ?
दाजुभाइ सिंह
होइन, भने मतलब पछिल्लो समय लेखे the cricketers world, त्यसमा चाहिँ के छ अलिकति मेरो मौकामा प्रचार पनि गरिहालौँ
the cricketers world, त्यसमा के छ चाहिँ म अहिले भन्दिनँ।
विषयवस्तु अलिकति।
विषयवस्तु त्यो क्रिकेटको बारेमा छ। अनि त्यो एउटा जोसेफ भन्ने केटाले क्रिकेटको हारबाट एउटा नलेज लिन्छ, त्यति हो।
ए त्यो
हारबाट पनि सिक्नुपर्छ भन्ने यसको चाहिँ मोरल।
मोरल। ए अनि यो चाहिँ जस्तै तिमीले त्यो बेला धेरैवटा पत्र पत्रिका नै लेख्यौ, नागरिकमा लेख्यौ, मुनामा लेख्यौ होइन, कतिले त पैसा पनि दिए नि होइन, पैसा पाउँदा कस्तो लाग्यो? तिमी आफै गएर पनि पैसा लिन गयौ होइन, त्यो अलिकति
त्यो बेला कस्तो प्राउड फिल हुन्थ्यो, यति वर्ष मसित प्राउड फिल हुन्थ्यो, किनभने आफैले लेख्यो, आफैको पैसा, आफैको कमाइको पैसा आयो भन्ने हुन्थ्यो
ए त्यो पैसा के गर्यो याद छ?
कि सेभिङ गरेँ कि खर्च गरेँ
सेभिङ गर्न कि खुत्रुकेहरू पनि थियो नि साँच्ची, अहिले चाहिँ छ कि छैन?
थियो। अहिले छैन, एकछिन कोही आउँछ अनि
अहिले छैन। त्यो चाहिँ त्यो बेला लगभग 15-20 वटा जति आर्टिकल लेख्यौ, मलाई याद छ।
15-20वटा,
छ मैले कलेक्सन गरेर राखेको छु, त्यसो अझ बढी होला, कम्तीमा त्यति छ।
अलि बढी होला, अलि बढी होला,
अनि 10-11वटा कथा लेख्यौ, छ छ छ 11वटै छ, 11-12वटै छ, त्यो पछिल्लो सहित त 13वटै हुन्छ होला त्यो क्रिकेटर्स वर्ल्ड त्यो सहित गरेर हुन्छ होला।
अलि छैन, 10-11वटा। कुन पछिल्लो? ए
भनेपछि तीव्र गतिमा लेख्यो त्यो बेला, म्यागजिनहरूमा नि लेख्यो होइन, म्यागजिनहरू पनि बनाइयो। अनि अहिले चाहिँ पहिला कस्तो लेखन तीव्र रूपमा छ कि छैन अहिले?
अहिले छैन, किनभने अब म लेख्न त अहिले पनि लेखिदिन्छु होइन, इङ्ग्लिस होस् नेपाली होस् दुइटै लेखिदिन्छु। अस्ति भर्खर पनि लेखेँ मैले क्रिकेटर्स वर्ल्ड। अब मैले अब तीव्र गतिमा नभएको चाहिँ एक त अब मलाई लेख्न त मन लाग्छ, तर अब हल्का अब त्यो लेख्ने बानी घट्दै गयो कि, लेख्ने बानी पनि घट्दै गयो नि, हल्का इन्ट्रेस्ट पनि हल्का घट्दै गयो कि। अब त्यो इन्ट्रेस्ट घटाउनु राम्रो कुरा होइन, त्यो मलाई पनि थाहा छ। तैपनि अब मैले क्रिकेटतिर र सिङ्गिङतिर लागेँ क्या, अब कविता सिङ्गिङहरूतिर कविता वाचनहरूतिर लागेँ, त्यसले गर्दा चाहिँ मैले त्यो किताब लेख्नमा फोकस गर्न पाएको छैन कि। अब क्रिकेटमा म दिनदिनै एकाडेमी जानुपर्छ, घर आएर नि एकछिन कहिलेकाहीँ प्र्याक्टिस अनि होमवर्कहरू पनि हुन्छ क्या, त्यही भएर म लेख्नै भ्याउँदिनँ।
क्लास पनि माथि माथि चढ्दै गयो होइन, कोर्सहरू पनि अलिकति बढी हुन्छ नि त।
टाइम पनि त्यतै हुँदैन, बढी हुन्छ।
भनेपछि लेख्न सफ्ट कर्नरमा लेख्नुपर्छ भन्ने त छ नि होइन?
छ अझै नि।
लेख्न के के कुराहरू चाहिन्छ, के के कुराहरू भयो भने लेख्न सकिन्छ?
दिमाग सार्प, दिमाग सार्प भयो भने चाहिँ अब फिक्सन पनि बनाउन सकिन्छ। अब दिमागै डल छ, दिमागमा के सम्झिनै सक्दैन र यो रिसर्च गर्यो, रिसर्च गरेको फाइदै के भयो त? दिमागमा अड्डिँदै अड्डिँदैन। त्यही भएर दिमागलाई चाहिँ एक्सर्साइजहरू, चेसहरू खेल्ने, लुडो खेल्ने, बागचाल खेल्ने, त्यस्तो गरेर चाहिँ दिमागलाई सार्प गरिरहनुपर्छ क्या।
त्यो अनि मेडिटेसन गर्ने मुख्य कुरो होइन, योग ध्यान प्राणायामहरू गर्ने होइन, यसले पनि दिमाग चाहिँ सार्प बनाउँछ।
मेडिटेसन सार्प बनाउँछ।
भनेपछि तिमीले फ्याक्ट र फिक्सनको कुरा गर्यौ होइन, तिमीलाई चाहिँ फ्याक्ट सजिलो लाग्छ कि फिक्सन?
फिक्सन। फिक्सन।
किन?
किनभने आफै बनाउन सजिलो हुन्छ होइन। तर अब टाइम वाइज हेर्ने हो भने टाइम कम छ भने चाहिँ फ्याक्टै सजिलो हो, किनभने त्यो ठ्याक्कै एउटा स्क्रिप्ट रेडी राख्यो अनि त्यहीँबाट हेर्दै आफै बनाउँदै लेख्न मिल्यो नि त फ्याक्टको त।
फ्याक्ट खोज्यो भने फ्याक्ट सजिलो हो।
फ्याक्ट ठ्याक्क म फोनमा कि कुनै डिभाइसमा फ्याक्ट यसरी खोजेर राख्यो होइन, छिटो लेख्नु छ, फ्याक्ट खोजेर राख्यो, अब यहाँबाट हेर्दै दिमागले आफै बनाउँदै पनि लेख्न सकियो नि त फ्याक्टलाई।
फ्याक्टलाई चाहिँ
अब फिक्सनलाई चाहियो भने त एक दुई वर्ड लेख्यो अनि त्यसपछि यस्तो हुन्छ, यस्तो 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 हुन्छ अनि सोच्दै जानुपर्छ क्या, डिजाइन गर्नु पऱ्यो, दिमागमै डिजाइन गर्नुपर्छ कि एउटा डमी बनाउनु पर्छ।
सोच्यो भने डिजाइन गर्नु पऱ्यो। ए भने समग्रमा चाहिँ कुन सजिलो त?
समग्रमा फ्याक्ट।
ऊ छ भने तथ्यहरू खोज्न त गाह्रो होला नि त फेरि।
त्यही एउटा गाह्रो कुरा, अरू त त्यो तथ्य पाइसक्यो सबै सजिलो।
तथ्य भएन भने चाहिँ
भएन भने फिक्सन सजिलो।
भनेपछि तिमीलाई चाहिँ फ्याक्टमा इन्ट्रेस्ट छ कि फिक्सनमा?
फिक्सनमा।
किन?
फ्याक्ट पनि मलाई अब हिस्ट्रीमा धेरै इन्ट्रेस्ट छ, अब त्यही नर्मल अहिले भइरहेको फ्याक्टमा खासै छैन।
ए भनेपछि हिस्ट्रीमा चाहिँ
हिस्ट्रीमा लेख्नु पऱ्यो भने म लेखिदिन्छु, अहिले लेखिदिन्छु हिस्ट्री लेख्नु पऱ्यो भने।
फ्याक्ट। ए हिस्ट्रीमा बढी चासो भयो, हिस्ट्रीमा हेरिटेजहरूमा नि चासो छ होइन?
त्यही हिस्ट्रीमै त पऱ्यो हेरिटेज।
हेरिटेज पनि आफैमा हिस्ट्री हो। यो चाहिँ तिमीलाई कसरी यो हिस्ट्री हेरिटेजहरूमा चाहिँ प्रभाव कसरी पर्यो त छाप?
मेन क्रेडिट त म युट्युबलाई दिन्छु, अनि त्यसपछि चाहिँ तपाईँलाई। अब मैले मेन क्रेडिट युट्युबलाई किन दिएको भने चाहिँ मैले तपाईँको किताब अहिले पढ्ने बेला भएको छैन के, अब पढेपछि तपाईँलाई क्रेडिट दिन्छु होला, तर अहिले चाहिँ मैले यो त्यो युट्युबमा फ्याक्ट्सहरू आउँछ नि त, अनि त्यो युट्युबमा हेर्दाखेरि चाहिँ त्यो धेरै नलेजहरू गेन हुन्छ क्या फ्याक्टहरूको बारेमा पनि। अब सेकेन्ड चाहिँ तपाईँले त्यो सम्पदाहरूको बारेमा लेख्नु भएको छ, सम्पदा लडाइँ छ, यम्बुसमा 6 वर्ष छ, अब त्यो सबै हिस्ट्रीकै बारेमा छ। अब त्योबाट त्यो हल्का समरीहरू त्यसको तपाईँले पनि भन्नुहुन्छ नि त कहिलेकाहीँ, त्यसको समरी हेर्दाखेरि चाहिँ कर्म भयो होइन, दास प्रथाको नयाँ रूप पनि हल्का हिस्ट्रीमै छ। त्यो हेर्दाखेरि चाहिँ अब तपाईँले नै प्रेरणा त दिनुहुन्छ, तर मैले ठ्याक्क त्यो पढ्ने बेला भइसक्यो, मैले ठ्याक्क त्यो अहिले त्यो अप टु the ठ्याक्क पोइन्टै बुझ्ने बेला भएन, मेरो माइन्ड त्यतिको छैन नि त अहिले, त्यही भएर चाहिँ अहिले युट्युबलाई हो।
ए र ठिक छ, तिमीले चाहिँ युट्युबकोबाट धेरै कुराहरू सिकेको कुरा चाहिँ मैले बुझिरहेको छु।
सिक्न सकेको।
हामी अर्को कुनै श्रृङ्खला चाहिँ एउटा युट्युबको विषयमा मात्र हामी कुरा गर्छौँ, प्रविधिका कुराहरू गर्छौँ। अहिले चाहिँ हामीले किताबको कुरा गरे भएर हामी त्यता चाहिँ अलिकति गइरहेनौँ। अब किताब अब एउटा भयो, दुईवटा किताब आउँदैछ एकैचोटि होइन? हामीले चाहिँ जादुमय सिंह अघि भन्यौँ, लास्टको सरप्राइज चाहिँ अर्को।
अब अर्को चाहिँ म भन्दिनँ, त्यो चाहिँ हल्का सिल्ली टाइपको छ होइन, कमेडी, त्यसमा मोरल चाहिँ ठिकै छ,
मोरल त धेरै ठिक छ, किनकि एउटा जङ्गलमा खडेरी परेपछि जन्तुहरू चाहिँ होइन टाइपको छ नि त, त्यो मलाई अझ त्यो पनि राम्रो लागेको छ।
त्यो राम्रो छ, तर जादुमय सिंह चाहिँ अर्कै छ कि।
त्यो चाहिँ अर्कै छ, त्यो बढी चाहिँ फ्यान्टासी छ त्यसमा होइन, यो उसमा चाहिँ
जादुमय सिंह थाहा हुन्छ कि
बढी नै फ्यान्टासी छ होइन यसमा। अर्कोमा चाहिँ अलिकति फ्याक्ट जस्तो टाइपको
खडेरी पर्ने फ्याक्ट
त्यो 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 पनि राम्रो छ, त्यो झन् राम्रो छ त्यो किताब पनि। मलाई चाहिँ दुइटै मन पऱ्यो, त्यही भएर प्रायोरिटी दिएर सुरुमै मैले दुईवटा छापेको। अरू किताबहरू पनि हार्दिकको आउँछन् र उसले पनि समयअनुसार लेख्छ। र यो भारत भ्रमणको विषयमा पनि हार्दिकले भ्लगहरू धेरै बनाएको छ
भ्लगहरू धेरै बनाएको छ, अब एडिट मात्र गर्न बाँकी हो,
एडिट। अनि त्यसमै त्यही विषयमा केन्द्रित भएर पनि छुट्टा छुट्टै विषयमा हामी अन्तर्वार्ता पनि गर्छौँ।
गर्छ। अनि अब यो हाम्रो यो हार्दिक नेपाली भ्लग्स भन्ने युट्युब च्यानल छ नि, त्यसमा चाहिँ अब 1K subscriber unexpectedly पुग्यो, 393 सब्सक्राइबरमा आएर।
त्यो बढिरहेको छ त्यो तीव्र रूपमा।
त्यहाँ आयो। अब मेरो च्यानल चाहिँ यस्तो ग्रो भइरहेछ, अब मेरो बाबाको च्यानललाई पनि गएर सब्सक्राइब चाहिँ गर्नु पऱ्यो। मेरो च्यानलमा चाहिँ 1K subscriber छ, तर मेरो बाबाको च्यानलमा चाहिँ 70 को 80 कति छ।
त्यो तिम्रो च्यानल अचानक ग्रो भएको चाहिँ जुन तिमीले मेहनत
धेरै मेहनत गरेर रुक्नु न। अब मैले 1000 सब्सक्राइबर भएपछि गोवा लान्छु भनेको थिएँ, त्यो चाहिँ अब अहिले त पोसिबल भइहाल्दैन, तर म गोवा चाहिँ लान्छु नै लान्छु। अनि बाबाको च्यानलमा चाहिँ कमसे कम भए पनि यो कार्तिकभित्रमा चाहिँ 100 सब्सक्राइबर चाहिँ पुऱ्याइदिनु है त, च्यालेन्ज। यो च्यालेन्ज दिएँ मैले। ल, मेरो 1K 1.39K subscriber, 1.39K सब्सक्राइबरको फ्यामिलीलाई चाहिँ च्यालेन्ज दिएको हो। बाबाको अब कति दिनमा 100 सब्सक्राइबर कि 100 प्लस सब्सक्राइबर पुग्छ, अनि त्यसपछि अझै च्यालेन्जहरू दिँदै जान्छु। अनि अब चाहिँ एड
यो चाहिँ यो तिम्रो च्यानलमा जुन हामीले पछिल्लो समय प्रयोग गऱ्यौँ नि अन्तर्वार्ताहरू, यो चाहिँ धेरै मन पराउनु भएको छ, धेरैले चाहिँ त्यसमा भ्युजहरू पनि बढेको छ।
आएको छ।
यता मैले फेसबुकमा पनि
जस्तै छक्का पन्जाको हेर्दा हुन्छ, रतन टाटाको हेर्दा हुन्छ, सबैले 100 भ्युज चाहिँ नआएको छ क्या।
त्यो छ सबै 100
त्यो रतन टाटाकोले त एक कि कति 2-3 घन्टामा 100 भ्युज नआएको थियो।
त्यो
मैले इन्डियामा पनि हेरिरहेको थिएँ कि कति 1 घन्टा 2 घन्टा 3 घन्टा जतिमा 100 भ्युज कटाइसकेको थियो क्या।
हो, त्यो भयो, यहाँ इन्टरभ्यू भयो, यो नयाँ नयाँ प्रयोग। अनि तिमीले जसरी यो बोलिराखेका छौ, जुन तिम्रो यो वे अफ टकिङ छ नि, बोल्ने तरिका, बुझाइको लेभल, त्यही कमेन्टहरू गर्नुहुन्छ, मलाई म्यासेजहरू पनि पठाउनुहुन्छ। यो चाहिँ कन्भर्सेसनबाट चाहिँ हामीहरूको बिचको त्यो ग्याप छ नि, जेनेरेसन ग्याप घटाउनेदेखि लिएर यसका फाइदाहरू धेरै छन्। हामी यो विषय नै हामी पछिल्लो समय कुराहरू गर्छौँ। अब किताबमै अलिकति फर्क्यौँ। किताब आउने भयो, कसरी विमोचन गर्ने त्यो प्लान अहिले छ कि छैन कि, अथवा त्यो अहिले सरप्राइज नै राख्ने कि?
अब त्यो प्लान चाहिँ अब मैले के गर्ने होइन, त्यो सबै प्लान चाहिँ म बाबालाई ह्यान्डओभर गर्छु।
ल त्यो ठिक छ। अब तिम्रो चाहिँ जस्तै लेख्न अघि दिमागको कुरा,
मैले बाबालाई किन ह्यान्डओभर गरेको भनेदेखि मैले त अहिलेसम्म किताब विमोचन गरेको एक्सपिरियन्स छैन। मैले एकचोटि घरको शिक्षाको मात्रै विमोचन गर्दैछ,
तिमीले पहिला स्कुल बेच्ने बालक नै गरे हो?
मैले अर्गनाइज त गरेँ होइन नि त।
गरे होइन।
अनि अब त्यो घरको शिक्षाकोमा चाहिँ अर्कै लेभलको मैले कविता गाइदिने त्यस्तो त्यस्तो भएको थियो क्या। अब यो चाहिँ म आफैले मतलब त्यो गरेर स्पिच पनि दिनुपर्ने हुन्छ, त्यही भएर अर्गनाइज चाहिँ सबै बाबालाई दिन्छु।
ल त्यो मिलाएर उपयुक्त समयमा त्यसलाई म्यानेज गरौँला। अहिले जहाँ जाँदै लास्टमा चाहिँ यो लेख्नलाई तिमीले अघि चाहिँ माइन्डको कुरा गर्यौ, माइन्ड सार्प हुनुपर्छ भन्ने कुरो, भाषा चाहियो, कन्टेन्टहरू चाहियो होइन। तिमी के भन्न चाहन्छौ, भाषा कसरी बनाउने, भाषा बनाउने सूत्रहरू के हुन्?
प्र्याक्टिस भन्छ नि, practice makes a person perfect.
तिम्रो भाषाको अभ्यास चाहिँ कसरी गरिरहेको छौ त?
भाषाको अभ्यास
तिम्रो नेपाली धेरै राम्रो छ होइन, किन, कसरी भयो त्यो?
तपाईँले गर्दा, किनभने त्यसको लागि मसित एउटा ऊ पनि छ, के भन्छ डिस्क्रिप्सन, किन भएको रिजन पनि छ। किनभने अब तपाईँसँग र मेरो त नेपालीमा कन्भर्सेसन भइरहन्छ धेरै जस्तो, अनि अब मलाई नेपालीको केही कामहरू आएन भने, सामाजिकको काम आएन भने तपाईँले सिकाइदिनुहुन्छ, त्यहीबाट मैले धेरै कुरा सिक्छु। अनि त्यहीबाट रिसाइकल गरी गरी मैले चाहिँ त्यो कुरा चाहिँ अब त्यो वर्क त सक्यो, तर त्यो वर्कबाट रिसाइकल गरेर मैले चाहिँ मेरो माइन्डलाई ल्याङ्ग्वेजको लागि पठाउँछु क्या त्यो वर्ड, त्यही वर्कहरू।
ए हो, त्यसले चाहिँ भयो।
अब तपाईँले मलाई नआएको कामहरू सिकाइदिनु भएन, अनि त्यही कामले सकिसकेपछि त्यसलाई रिसाइकल नगरिकन मेरो दिमागमा पसेन भने त मेरो दिमाग ल्याङ्ग्वेज सार्प हुँदैन नि त। त्यही भएर।
ए कति राम्रो कुरा। ल अब आज हामीले धेरै विषयमा कुरा गऱ्यौँ, खास गरी हार्दिकको लेखन, पढ्ने कुराहरूदेखि लिएर फ्याक्ट र फिक्सनका कुराहरू पनि हामीले गऱ्यौँ र कसरी सिकिन्छ भन्ने कुराहरू पनि हार्दिकले खुलेर भनेको छ। यो तपाईँहरूको लागि पनि पक्कै फलदायी भयो भन्ने चाहिँ मलाई विश्वास छ। र यो चाहिँ हार्दिकको आउँदै गरेको किताबको सन्दर्भमा हामीले यो कुरा गरे, खास गरी जादुमयी सिंहको विषयमा र अरू विषयमा पनि हामीलाई जरुरी लाग्यो भने किताबका बारेमा, उसले पढेका किताबहरू, मैले पढेका किताबहरू अथवा उसले लेखेका अरू किताबहरूको विषयमा पनि हामी आउने दिनहरूमा चाहिँ यस्तै अन्तर्वार्ताहरू गरेर हार्दिकका कुरा नि बाहिर ल्याउने र मैले पनि हार्दिकले के सिक्या रहेछ भनेर जान्ने, आफ्नो छोराछोरीले के सिकिरहेका छन्, के पढिरहेका छन् भनेर अभिभावकहरूले जान्नुभयो भने त्यो चाहिँ फाइदाजनकै हुन्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले पनि हार्दिकको कुरा जान्नको लागि र जानेका कुराहरू तपाईँहरूलाई सेयर गर्नको लागि हामीले चाहिँ यो श्रृङ्खला सुरु गरेका हौँ। र यो चाहिँ अन्तर्वार्ता हार्दिकको च्यानलमा पनि आउँछ र मेरो घरको शिक्षा भन्नेमा नि आउँछ। फेसबुक, ट्विटर, इन्स्टाग्रामदेखि लिएर टिकटक, यो सबै ठाउँमा चाहिँ यो बाउ छोराका कुराकानीका श्रृङ्खलाहरू कन्टिन्यू आइराखेको छ र तपाईँहरूले मन पराउनु पनि भएको छ। त्यो मन पराउनुको फलस्वरूप हार्दिक पनि एकदम उत्साही छन्, म पनि उत्साही छु र यो श्रृङ्खला चाहिँ हामीले कन्टिन्यू गरेका हौँ र आउने दिनमा फेरि अर्को श्रृङ्खला लिएर हामी आउनेछौँ। केही भए भनिदेऊ।
आज मेरो स्टाइलमा एन्डिङ हुन्छ। आजको इन्टरभ्यूमा यति नै। अब हामीलाई 1400 सब्सक्राइबरको लागि सिर्फ जम्मा 7 सब्सक्राइबर बाँकी छ। जसले सब्सक्राइब गर्नु भएको छैन, जो जो नयाँ हुनुहुन्छ यो च्यानलमा, त्यसलाई यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी खासै ठुलो युट्युबर त होइन, सानो युट्युबर हो, त्यही भएर हामीलाई सपोर्ट पनि देखाइदिनु होला। अनि आजको यो इन्टरभ्यूमा यति नै। आशा गर्छु हजुरलाई यो इन्टरभ्यू मन पऱ्यो होला। तबसम्मको लागि बाई बाई, अर्को इन्टरभ्यूमा भेटौँ।
धन्यवाद, नमस्कार।